2849 औं डुल लोछार गेताङला चोहो गेताङला ग्रेन डोन्बो स्यानसन गेन्दुन गादियाम जङ्गशिउबा मुक्कोन डोन्बो गादे नेपाल हिन्दे जङ्गशिउबा काइबो काइमो ज्योचन्द्र कुमार then नानी इन्दिरा पत्रकार रोदुगु र चुरी जङ्गशिउबा मुक्कोन जेजारे नानाङ दुगुदा नेपाल तामाङ संघ दक्षिण कोरियाला तर्फग्याम रङाला व्यक्तिगत तर्फयाम विवाह भन्दा ngaछ राङनिला रेगादी ज्याबतागै लेगै छारगै छेरेङगै विव ज्याबडन फुलबन राङनी बेनादन के ताङरी डेनमुला लासो फ्याफुल्ला। मैले मातृभाषामा सम्बोधन गर्ने प्रयत्न गरेँ जानी नजानी, र यहाँहरूले कति बुझ्नुभयो बुझ्नु भएन होला। मैले कोसिस गरेँ। म थोरै यसै सिलसिलामा स्वागत मन्तव्यकै क्रममा म लोछारको विषयमा थोरै मैले जानेको बुझेका अग्रजहरूबाट लेखिएका पुस्तकहरूबाट बोलिएका बानीहरूबाट मैले केही कुराहरू जानेसम्मको कुराहरू यहाँहरूसँग म छोटकरीमा चर्चा गर्न गइरहेको छु। लोछार विशेष त दुईटा शब्दले बनेको हो, लो र छार। लो भनेको वर्ष, साल, सम्बत हुन्छ भने छार भनेको नयाँ, नयाँ वर्ष, नयाँ साल, नयाँ सम्बत यसरी बुझाइन्छ यसको शाब्दिक अर्थ चाहिँ। र छारदिङ पनि भन्छ यसलाई, लोछारको अर्को छारदिङ भनेर पनि भन्ने गरिन्छ। र यसको उत्पत्तिको विषयमा यो 4800 वर्ष अगाडिदेखि नै यसको सुरुवात भएको चिनिया ज्योतिषशास्त्रमा उल्लेख गरिएको पाइन्छ। यो चाइनामा सुरु भएको 4800 वर्ष अगाडि नै चिनिया ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ त्यहाँको ज्योतिष शास्त्रमा। र अब नेपालमा चाहिँ तीन किसिमको लोछार चाहिँ मान्दै आइराखेको पाइन्छ। मान्ने तरिका एउटै छ, लो पनि एउटै हो फेरिने दिन, तर नाम फरक दिएर सम्बत फरक फरक तरिकाले मान्दै आइराखेको छ। जस्तो अहिले हामी यो 2849 औँ चाहिँ सोनाम लोछार भनेर चाहिँ हामी मान्दै गइराखेको छौँ। यो विशेष गरेर तामाङ योल्मोहरूले मान्ने गरिन्छ भने शेर्पाहरू तिब्बतीनहरूले मान्ने चाहिँ ग्याल्पो लोछार जो 2140 हो उहाँहरूको पनि सँगै परेको छ यसपालि। र अर्को तोला लोछार भनिन्छ तमुहरूले मान्ने, यो 2597 उहाँहरूको अस्ति नै बिदाई भइसकेको छ, सुरुवात भइसकेको छ। यसरी तीन किसिमको लोछार चाहिँ हामीले सम्बतलाई अगाडि सारेर नेपालमा मान्दै गइराखेको छ र यसलाई एउटै सम्बत बनाएर एउटै तिथिमितिमा पार्ने प्रयासहरू पनि भइराखेको छ। यसो भएमा यसरी तिनैवटा लोछारलाई एउटै मितिमा पारेर मान्ने हो भने हामीले बिदा पनि, सार्वजनिक बिदा पनि हामीले 3 दिनदेखि 5 दिनसम्मको हामीले राज्यबाट पाउन सकिन्छ। अहिले एक दिन मात्र बिदा छ। यो तिनैवटा लोछारलाई एक एक दिन बिदा दिएको छ। यो एक दिनको बिदाले पर्याप्त छैन। हामीले जो लोछार मान्ने प्रेमीहरूले पनि यो एक दिनको बिदाले हामीले लोछार मान्न सकिराखेको छैनौँ। कतिपय यहाँ कुरो उठ्छ, टुँडी खेलमा मात्रै मास जम्मा पारेर नाचेर लोछार मानिँदैन, यो राम्रो होइन। के लोछार भनेको टुँडी खेलमा मान्ने हो भन्ने यहाँ प्रश्नहरू उठिराखेको छ। यो निकै सान्दर्भिक कुरा पनि हो र हाम्रो एक दिनको बिदाले गर्दाखेरि पनि एक त हामीले टुँडी खेलमा हामी सीमित हुनु परेको छ भने अर्को कुरो सकारात्मक पक्ष पनि छ हामीले टुँडी खेलमा मान्नुपर्ने कारणहरू। किनभने हामी यो हाम्रो संस्कार, चाडपर्व, रीतिथितिहरू जुन पहिचानविहीन हुँदै गइराखेको अवस्थामा अहिले पुनः बुद्धिजीवी तामाङ जनजातिहरूले राज्यमाथि एउटा आवाज उठाउँदै आइराखेको छ, लोछारलाई चाहिँ सार्वजनिक बिदा दिनुपर्छ भनेर। त्यो आवाजको रूपमा र राजनीतिक मुद्दा प्राप्तिको लागि पनि हामीले एउटा राज्यले दिने दबाबको रूपमा हामीले टुँडी खेलमा मान्न पुगिराखेको हुन्छौँ। त्यसैले अब यो लोछारकै सन्दर्भमा जुन बिदाको कुराहरू छ, जस्तो हामी दसैँकै कुरा गरौँ, दसैँले लामो 15 दिनसम्म बिदा दिइन्छ भने अब हामीले पनि लोछारलाई 15 दिन बिदा देऊ भन्न खोजिराखेको त हामी छैनौँ। त्यो 15 दिन बिदा दिने दसैँलाई चाहिँ थोरै कम गराएर 5 दिनमा झारेर लोछारलाई पनि हामी 5 दिनमा सम्मको चाहिँ बिदा चाहिँ राज्यले गराइदिउँ भन्ने कुराहरू चाहिँ हाम्रो आवाज हो। र यसरी पनि अलिकति कुरा अप्ठ्यारो कहाँनिर हुन गएको छ भन्दाखेरि 5 दिनको बिदा हामीले माग्दाखेरि अरू जातिहरूले पनि सबैले 5 दिनको बिदा माग्न थाल्यो भने समस्या त समाधान हुँदैन। सबै 101 जाति छ यहाँ, 125 पुगेको छ क्यारे यसपालिको तथ्याङ्कले। सबैको जातिहरूको चाडपर्वलाई 5 दिन बिदा दिएर त अब चल्दैन भन्दाखेरि यस अर्थमा पनि यहाँनिर सङ्घीयताको कुरा आउँछ। सङ्घीयताको कुरा जुन पहिचान सहितको संहिता हामी जुन तामसालिङ भन्छौँ, यो हामीले यो अवधारणाबाट पनि यो समस्याहरूलाई हल गर्न सक्ने एउटा उपाय हो। जुन तामसालिङ हामी भन्छौँ, कतिपय यहाँ तामसालिङको कुरो उठाउनु हुँदैन भन्नु हुने मित्रहरू पनि हुनुहुन्छ होइन। यसलाई चाहिँ समस्याहरू समाधानको लागि पहिचान, विभिन्न जातिहरूको पहिचानको मुद्दाहरूलाई सम्बोधन गर्नको लागि पनि यो आवश्यकता छ। यो लोछारको लागि पनि हामीले धुमधामसँग 5 दिनसम्म बिदा दिएर धुमधाम एउटा साझा सांस्कृतिक पर्वको रूपमा विकास गराउन, जुन तामाङ जाति मात्र भनेर हामी तामाङहरूको जातिको भनेर यहाँ ब्यानरमा पनि छ, यो तामाङहरूको मात्र नभइकन सम्पूर्ण नेपालीहरूको साझा राष्ट्रिय चाडको रूपमा विकास हुनुपर्छ, सबैले मान्नु पनि पर्छ। त्यसको लागि राज्यले एक दिनको बिदा दिएर पुग्दैन, यसलाई 5 दिनको बिदा गराउनको लागि हाम्रो आवाजहरू उठिराखेको छ। मैले थोरै भने यस सम्बन्धी स्वागत मन्तव्यमा धेरै कुराहरू त नगरौँ। भाषा हाम्रो जोगिनुपर्छ, धर्म हाम्रो जोगिनुपर्छ, जोगाउनुपर्छ, संस्कृति संस्कार। यहाँ नेपालबाट पाल्नुभएका दाई चन्द्रकुमार हुनुहुन्छ, नाना इन्दिरा हुनुहुन्छ। उहाँहरूले को कला गलाबाट उहाँहरूले जसरी भाषाको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट उहाँहरूले भाषालाई जोगाउने प्रयत्न उहाँहरूको रहिरहनु भएको छ। उहाँहरूप्रति सिङ्गो तामाङ समाज उहाँहरूप्रति आभार व्यक्त गर्दछ, उहाँहरूको योगदानको कदर गरिराखेको हुन्छ। त्यसको लागि पनि पछिको पिँढीहरूलाई पनि हामीले हस्तान्तरण गर्नको लागि पनि त्यो गीत पनि हामीले चाहिँ आफ्नो पछिको पिँढीहरूलाई पनि हामीले त्यो भाषा पनि सिकाउनु पर्ने हुन्छ। जस्तो चन्द्रकुमार दाई र इन्दिरा दिदीकै कुरा गर्छु म, उहाँहरूले गाइरहनु भएको गीतहरू, उहाँहरूले त्यति धेरै हजारौँ गीतहरू गाइरहनु भएको छ। त्यो गीत मेरो बुवाले मेरो बाजेले चाहिँ गाएको, यसरी गाएको थियो है भन्ने कुरा थाहा हुनको लागि, उहाँहरूको योगदानको कुरा, योगदान पनि बुझ्नको लागि पनि आफ्नो छोराछोरीले, आफ्नो नाति नातिनीले पनि त्यो भाषा जानेको हुनुपर्दछ। ओहो, मेरो बुवाले मेरो बाजेले यसरी चाहिँ गाएको रहेछ है भन्ने कुरो। यसै कुरालाई उ गर्दै अन्त्यमा यहाँहरूको टाइम म लिन चाहन्न। पुनः 2849 डुल लोछारको यहाँहरूलाई शुभकामना दिँदै पुनः यहाँहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहाँ टुङ्ग्याउँछु। थुजेछे, धन्यवाद।